ध्यान हो आफैतिर फर्कनु। बन्द आँखा, श्वास जति लामो जति गहिरो हुन सक्छ त्यति लामो त्यति गहिरो लिने अनि छोड्ने। कुनै हतार छैन, आरामसँग स्थिर रहेर बन्द आँखा। अब बन्द आँखाले बिस्तारै आफ्नो शरीरलाई हेर्नुहोस् त भित्रबाट। हामीले अरूलाई त हेरेका छौँ, आफूलाई कहिल्यै हेरेका छैनौँ। ध्यान हो आफूलाई हेर्ने समय। ध्यान हो आफूभित्रको अन्तर्दृष्टि। बन्द आँखाले आफ्नो शरीरलाई हेरौँ, आफ्नो खुट्टाका औँलाहरूबाट हुँदै बिस्तारै बिस्तारै शरीरको एक एक अङ्ग हेर्दै हेर्दै शिरको माथिल्लो भागसम्म पुग्ने। यो न्यानो घाम, यो विश्व ध्यान दिवसको माहौल, यी हजारौं हजारौं ध्यान प्रेमी, ध्यान अनुरागी व्यक्तिहरूको साथ संग मन वरपर कतै गयो भने फेरि फर्केर शरीरमा ल्याउनको लागि एकपटक श्वासलाई लामो गहिरो गर्नुहोस्। फेरि फर्क्यौँ आफ्नो शरीरमा। मेरो शरीर भित्रबाट कस्तो छ, कस्तो लागिरहेको छ मलाई? यतिखेर कहीँ चिसो, कहीँ तातो, कहीँ सजिलो, कहीँ असजिलो। शरीरको कुनै अङ्गमा ऊर्जा धेरै होला, कुनै अङ्ग कमजोर होला। मात्र थाहा पाउने, मात्र थाहा पाउनु नै ध्यान हो। मात्र सजग, मात्र थाहा पाउनु। पटक्कै नचलिकन पुरै आफूभित्र श्वास आफै लामो गहिरो हुँदै गएको छ र तपाईँ त्यही फर्किनु भएको छ जहाँ तपाईँ हुनुपर्ने हो। स्वागत गर्ने ध्यान हो वर्तमानमा फर्किने कला। सबै स्वीकार, कहीँ विरोध छैन, कहीँ अस्वीकृति छैन। जब जीवनमा अस्वीकृति सकिन्छ, चेतनाले छलाङ लगाउँछ। हेर्नुहोस् त भित्रबाट कति शान्त हुनुभएको छ र पनि कति शक्ति, कति ऊर्जा छ। ध्यान हो क्षण क्षणको सदुपयोग। बिस्तारै बिस्तारै तीन पटक लामो गहिरो श्वास। जो चाहनुहुन्छ ध्यानमै रहन सक्नुहुन्छ, जसलाई ध्यानबाट बाहिर निस्केर अब कार्यक्रमलाई स्वागत गर्नु छ। तीन पटक लामो गहिरो श्वास लियौँ, खुब आनन्दले।
आफूलाई बधाई, आफूलाई धन्यवाद दिँदै लामो गहिरो श्वास। बिस्तारै दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ, मिचौँ। दुवै हत्केलालाई ध्यानले हत्केलामा अनौठो ऊर्जा गएको हुन्छ। अब यो ऊर्जा, दुवै हत्केलाको ऊर्जा आफ्नो आँखामा लगाउन, आफ्नो आँखामा लगाउँ र बिस्तारै बिस्तारै हत्केलामा हेर्दै हेर्दै एउटा नयाँ जीवनप्रति आँखा खोल्ने।
गुरु एल पि भानु शर्माज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु।